कार्यक्रमका अध्यक्षज्यू, मञ्चमा आसीन नेकपा एमाले केन्द्रीय कमिटिका सदस्य, जिल्ला कमिटिका अध्यक्ष पनि उपस्थित सम्पूर्ण विद्वत वर्ग साथीहरू, सर्वप्रथम यो कार्यक्रममा मलाई बोलाएर अहिलेको मुलुकको निकास, अहिलेको समस्या, त्यसको समाधान कसरी हुन्छ भन्ने बारेमा विचार राख्ने जुन अवसर दिनुभयो त्यसको लागि म आयोजकहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र म एउटा कार्यक्रममा गएको थिएँ, त्यहाँ बोल्दा बोल्दै वक्ताहरूको लाइन लागेपछि अनि ढिलो भयो, त्यसको लागि म क्षमा चाहन्छु। फेरि यहाँ पनि म धेरै बेर बस्न सक्ने अवस्थामा छैन, फेरि अर्को ठाउँमा त्यहाँ जुटिराख्नु भएको छ, यहाँबाट त्यहाँ जानुपर्ने भएको हुनाले पनि सीमित समयभित्र मेरा आफ्नो केही कुरा राख्न चाहन्छु र यहाँहरूका जिज्ञासाहरूलाई पनि म छोटोमा, धेरै लामो समय दिन सक्ने अवस्थामा छैन, छोटोमा मैले जवाब दिनेछु। देशको राजनीति अहिले फेरि एउटा जटिल मोडमा आइपुगेको छ। सासारदेखि अहिलेसम्मका घटनाक्रमलाई हेर्ने हो भनेदेखि चाहिँ विभिन्न जटिलताहरू आउँछन्, त्यसलाई हल गर्दै हामी आएका छौँ। सङ्कटहरू आएका छन्, त्यसलाई हल गर्दै हामी आएका छौँ। दुई दुई पटक नेपालमा संविधान सभाको चुनाव भयो, सायद दुनियाँमा कहीँ पनि दुई पटक चुनाव भएको छैन संविधान सभाको, तर हामीले गऱ्यौँ। पहिलो संविधान सभा असफल भयो, दोस्रो संविधान सभाको चुनाव गर्नुपर्छ भन्ने भयो, किनकि त्यसो नगर्दा देशलाई अझ ठुलो एउटा सङ्कट अन्यलता आउने देखियो। त्यसो भएको हुनाले दोस्रो चुनावमा हामी गयौँ र अनि हामी संविधान निर्माण गर्न पनि हामी सफल भयौँ। अहिलेसम्मको उपलब्धिलाई हेर्ने हो भनेदेखि चाहिँ राजनीतिक रूपमा हामीले अत्यन्त ठुलो उपलब्धि प्राप्त गरेका छौँ। नेपालको संविधानमा जे जति कुराहरू, खास गरिकन जनताका हक अधिकारका कुराहरू जति उल्लेख गरिएको छ संविधानमा, समावेशीकरणका कुराहरू छन्, समाजवाद उन्मुख, नेपाली समाजलाई समाजवादको दिशातर्फ लैजाने भनेर उल्लेख गरिएको छ। ती समग्र कुराहरूलाई हेर्ने हो भनेदेखि चाहिँ हामीले ऐतिहासिक रूपमा धेरै ठुलो उपलब्धि प्राप्त गरेका छौँ एउटा राजनीतिक, र अब मुलुकलाई समृद्धिको दिशातर्फ लग्नुपर्छ। राजनीतिक रूपमा धेरै कुराहरू हामीले प्राप्त गरिसक्यौँ। यद्यपि राजनीतिक लडाइँ कहिले टुङ्गिन्न, अधिकार प्राप्तिको लडाइँ कहिले टुङ्गिन्न, त्यो निरन्तर रहन्छ फेरि। तर पनि मूलभूत रूपमा राजनीतिक अधिकार प्राप्तिको कुरालाई चाहिँ हामीले एक किसिमले यो हदसम्म हामीले टुङ्ग्याएका छौँ र अब मुलुक समृद्धिको दिशातर्फ जानुपर्छ, आर्थिक विकासको दिशातर्फ हामी जानुपर्छ र मुलुकलाई समाजवादतिर लैजानुपर्छ भन्ने चाहिँ एउटा हाम्रो करिब करिब यसबारेमा धेरै राजनीतिक पार्टीहरूको चाहिँ सहमति जस्तै देखिन्छ। सबै राजनीतिक पार्टीहरू भन्दैछन् कि मुलुकलाई अब समृद्धिको बाटोमा, समृद्धिको दिशामा लग्नुपर्छ भन्ने कुरामा त्यति दुई मत छैन राजनीतिक पार्टीहरूको बिचमा। तर यति हुँदाहुँदै पनि अहिले आइपुग्दाखेरि केही सङ्कट हामी देखेका छौँ। त्यो सङ्कटलाई समाधान गर्नै पर्छ र यो सङ्कट समाधान गर्नुको लागि पनि अन्तिममा प्रमुख राजनीतिक पार्टीहरू मिल्नै पर्ने हुन्छ। ती पार्टीहरू नमिल्दाखेरि सङ्कटको निकास हुँदैन। आजसम्मको इतिहासले के पुष्टि गरेको छ भने राजनीतिक पार्टीहरू मिल्दाखेरि समस्या हल भएको छ, राजनीतिक पार्टीहरू आपसमा विभाजित हुँदा सङ्कट बढेको छ। यस्ता घटनाक्रम धेरै छन्। तसर्थ अबको राजनीति पनि नेपालको केही समयसम्मको लागि प्रमुख राजनीतिक पार्टीहरू आपसमा मिल्ने जरुरी छ। चुनावमा हामी प्रतिस्पर्धा गर्ने हो, तर देशमा सङ्कट आइपर्दा, अप्ठ्यारो आइपर्दा राजनीतिक पार्टीहरू मिल्नै पर्छ। किनभने हाम्रो राजनीति जनताको सेवाको लागि हो, देशको सेवाको लागि हो।
हामीले गरेको राजनीतिले जनताको सेवा हुन्छ कि हुँदैन, जनताले देशले निकास पाउँछ कि पाउँदैन, देश अगाडि बढ्छ कि बढ्दैन, त्यो कुरामा हामीले ध्यान पुर्याउनु पर्ने हुन्छ। हामी सत्तामा जाने कुरा गौण कुरा हो, देश र जनताको सेवा गर्ने कुरा मुख्य कुरा हो। त्यसो भएको हुनाले सत्ताको लुछाचुँडीमा हानथापमा परेर देशले दुःख पाउनु हुँदैन, जनताले दुःख पाउनु हुँदैन। यो कुरामा नेपालका राजनीतिक पार्टी सचेत हुनुपर्छ र हामी सचेत छौँ। यसबारेमा नेकपा एमाले हामी एकदमै सचेत छौँ। तर विडम्बना के भइदिन्छ भन्दाखेरि प्रतिकूल परिस्थिति आउँदा राजनीतिक पार्टीहरू मिलेका छन्, अनुकूल स्थिति आउँदा राजनीतिक पार्टीहरू आपसमा झगडा गरेका छन्। किन यस्तो हुन्छ भन्दा अनुकूल अवस्थामा उनीहरू सत्ता प्राप्तिको प्रतिस्पर्धामा लाग्छन्, सत्ता प्राप्तिको लुछाचुँडीमा लाग्छन्, प्रतिकूल भइसकेपछि फेरि उनीहरू मिल्छन्। अहिलेसम्मको नेपालको राजनीतिक घटनाक्रमलाई हामी त्यस्तै देख्दछौँ। अहिले पनि भएको त्यही, संविधान बन्यो, एउटा ठुलो सफलता प्राप्त भयो, सफलता प्राप्तिसँगै अवसर प्राप्त भयो, सफलता मात्र प्राप्त भएन, अवसर प्राप्त भयो। त्यो अवसर भनेको चाहिँ राजनीतिक पार्टीहरूलाई सत्ता प्राप्त गर्ने अवसर, सत्ताको नेतृत्व गर्ने अवसर प्राप्त भयो। त्यो अवसर प्राप्तिको लागि प्रतिस्पर्धा गर्दा राजनीतिक पार्टीहरू विभाजित भए। विभाजित हुँदा बाह्य शक्तिले त्यसबाट फाइदा उठाए र त्यो अन्तर्विरोधबाट बाह्य शक्ति त्यसमा प्रवेश गरेर देशमा द्वन्द्व बढाउने, द्वन्द्व मचाउने काम गरिरहेको छ। यो यसबाट पनि हामीले बुझ्नुपर्छ कि नेपालका राजनीतिक पार्टीहरू मिल्नै पर्ने नेपाली राजनीतिको यथार्थ हो। जतिसुकै तितो भए पनि, जतिसुकै तितो भए पनि यो सच्चाइ हो, यो सत्य हो, तितो यथार्थ, तितो सत्य हो। यी प्रमुख राजनीतिक पार्टी मिल्नुपर्छ, मिलेर अगाडि बढ्नुपर्छ। पक्ष प्रतिपक्षमा बस्ने भने पनि एउटा सिस्टमलाई मानेर, एउटा विधिलाई, एउटा प्रक्रियालाई मानेर सहज रूपमा त्यसलाई स्वीकार गरेर अगाडि जानुपर्छ। बढ्ता तितो पिरो, बढ्ता झगडा, बढ्ता चाहिँ टक्कर, बढ्ता टक्कर, द्वन्द्व बढाउने कुरा देशको हितमा छैन, नेपालको हितमा छैन। किनकि हामीभन्दा दक्षिणको हाम्रो मित्र भारतीय शासक वर्गहरू धेरै वर्षदेखि, धेरै पहिलेदेखि नै नेपाललाई एउटा सार्वभौम स्वतन्त्र राष्ट्रको रूपमा हृदयदेखि स्वीकार्न तयार छैनन्। भाषणमा स्वीकार गरेका छन्, कुरामा स्वीकार गरेका छन्, तर यथार्थमा उनीहरूले स्वीकार गरेका छैनन् र नेपाललाई आफ्नो अम्ब्रेलाभित्र राख्न चाहन्छन्। नेपालका हरेक कुरामा चाहिँ आफ्नो प्रभुत्व, आफ्नो नियन्त्रण, आफ्नो हैसियत कायम गर्न चाहन्छन्। संविधान निर्माण गरेको बेलामा हामीसित रिसाउनु पर्ने कुनै कारण थिएन। हामीले भारतको विरोध पनि गरेका होइन, हामीले भारत विरोधी संविधान बनाएको पनि होइन, भारतलाई अप्ठ्यारो पार्ने संविधान बनेको पनि होइन। तर संविधान बनाएको कारणले 5 महिनासम्म नाकाबन्दी लगाइयो। यसले नै पुष्टि गर्छ त्यो उनीहरूको सल्लाह बेगर, उनीहरूको योजना बेगर हामी आफै स्वतन्त्र रूपमा संविधान बनाएको झोकमा, त्यो रिसमा उनीहरूले मधेसका केही दलहरूलाई उचालेर नाकाबन्दी लगाएको कुरामा धेरै बहस गर्नुपर्ने आवश्यकता छैन। दिनको घाम नै छर्लङ्ग छ। यसले के पुष्टि गर्छ भनेदेखि हाम्रो छिमेकी हामीलाई नभई नहुने छिमेकी हो, हामीलाई नभई नहुने छिमेकी। एउटा कुरा त्यो छ, फेरि भारतसित टसल गरेर लडाइँ गरेर हामी अगाडि बढ्न सक्दैनौँ, एउटा यथार्थ हो। तर भारतसित झुकेर साष्टाङ्ग दण्डवत गरेर पनि हामी चल्न सक्दैनौँ, अर्को सत्य छ। हामी हाम्रा हक अधिकार, हाम्रो राष्ट्रियता, अखण्डता, स्वतन्त्रता, हाम्रो इज्जत र सम्मानलाई कायम राख्दै हामी हाम्रो मित्रसित मिलेरै अगाडि जानुपर्छ। पारस्परिक लाभ, हित र सम्मान भारतको पनि हित होस् र नेपालको पनि हित होस्, भारतीय जनताको पनि हित होस्, नेपाली जनताको पनि हित होस्। कुनै एउटा देशको हित हो भने अर्को देशको अहित हुने, त्यो तरिकाले हामी कुनै पनि सन्धि सम्झौताहरू, कुनै पनि सहमति हामी गर्न तयार छैनौँ। तर दुवै देशका जनताको हित, दुवै देशको चाहिँ जनताको सम्मान, पारस्परिक सम्मान, समानता आधारमा हामी चीनसित गर्ने सम्बन्ध, भारतसित गर्नुपर्ने सम्बन्ध, अरू कुनै पनि देशसित गर्नुपर्ने सम्बन्ध हाम्रो हुनुपर्छ। तर यो कुरा भारतलाई मन पर्दैन, तर हामी सम्झाउनुपर्छ, भारतका नेताहरूलाई भन्नुपर्छ, बहस गर्नुपर्छ।
कि आजको दुनियाँमा एउटा राष्ट्र सानो ठुलो भन्ने हुँदैन र नेपाल एउटा सार्वभौम स्वतन्त्र राष्ट्र हो र त्यसमा तपाईँहरूले कुनै पनि कुरा लाद्ने काम चाहिँ तपाईँहरूले गर्न हुन्न, यो चल्दैन। आजको संसार धेरै फेरिएको छ, दुनियाँ बदलिएको छ। तर यो परम्परागत रूपमा आजभन्दा 50 वर्ष अगाडि कस्तो सोचिन्थ्यो आज त्यो सोचेर चल्दैन। यो उनीहरूलाई सम्झाउनु पर्ने हुन्छ। उनीहरूसित हामीले झुक्नुपर्ने, डराउनु पर्ने, लजाउनु पर्ने कुनै पनि आवश्यकता छैन। त्यो कुरा चाहिँ हामीले भन्दै पनि आएका छौँ, गर्दै पनि आएका छौँ। त्यसो भएको हुनाले चाहिँ हामी यसरी हाम्रा छिमेकीहरूसित सम्बन्ध कायम गरेर जानुपर्छ र हाम्रो देशको निर्णय नेपालका राजनीतिक पार्टीहरूले गर्नुपर्छ। हामी यदि राष्ट्रवादी हौँ भने नारा लगाएर मात्रै राष्ट्रवाद जोगिन्न। यो कुरा हामीले बुझ्नुपर्छ कि राष्ट्रियता जोगाउने हो भने नेपाली जनता मिल्नुपर्छ, नेपालका राजनीतिक पार्टी मिल्नुपर्छ। नेपालका राजनीतिक पार्टी मिल्न सके राष्ट्रियता जोगिन्छ, पार्टीहरू मिल्न नसके राष्ट्रवादका जतिसुकै चर्का नारा लगाए पनि राष्ट्रियता जोगिन्न। त्यसो भएको हुनाले चाहिँ हामी यस्तो काम गरौँ जसबाट कि हाम्रो राष्ट्रियता जोगियोस्, हाम्रो स्वतन्त्रता जोगियोस्। त्यो ढङ्गले हामीले आफ्ना नीतिहरू, आफ्ना क्रियाकलापहरू अगाडि बढाउनु पर्ने आवश्यकता छ। तर कहिलेकाहीँ हामी यो कुरालाई बिर्सिन्छौँ, यो कुरा बिर्सिन्छौँ र आपसमै हामी झगडा गर्न थाल्छौँ र हामी सत्ताको लुछाचुँडीमा चाहिँ रमाउन थाल्छौँ। रमाउँदै रमाउँदै जाँदा गम्भीर प्रतिकूलता आइसकेपछि बल्ल हामीले बुझ्छौँ त्यो यो हुँदै आएको छ। बल्ल हामी बुझ्छौँ, थाहा पाउँछौँ, ए हामी त झगडा गर्नु हुँदो रहेनछ, यसले कसैलाई फाइदा हुँदो रहेनछ, यसले एमालेलाई फाइदा हुँदैन, यसले काङ्ग्रेसलाई फाइदा हुँदैन, यसले माओवादीलाई फाइदा हुँदैन। यदि नेपालमा राजनीति गर्ने हो भने, यदि जनताको राजनीति गर्ने हो भनेदेखि चाहिँ नेपालको राजनीतिक विशिष्टतालाई, यहाँको विशेषतालाई, यहाँको वास्तविकतालाई बुझ्नुपर्छ र हामी कुन ठाउँमा उभिएका छौँ, हाम्रो देश कस्तो ठाउँमा छ भन्ने कुराको राम्रोसँग विश्लेषण गरेर मात्रै हामी अगाडि बढ्नुपर्छ, चल्नुपर्छ। अहिलेसम्मका अभ्यासले यो कुरा प्रमाणित गरेका छ। त्यसो भएको हुनाले फेरि अब स्थिति आएको छ कि अब राजनीतिक पार्टीहरू मिल्नुपर्छ। मिल्ने कसरी? बाटो खोज्नुपर्छ, उपाय खोज्नुपर्छ। विगतमा पनि हामी ठुलो सङ्कट, ठुलो अप्ठ्यारो कुराबाट चाहिँ हामी समाधान निकालेका छौँ, बहस गरेर, छलफल गरेर एउटा हल निकालेका छौँ भने आज पनि हाम्रा सामु के एउटा पेचिलो अवस्था आइपरेको छ, अप्ठ्यारो अवस्था आइपरेको छ। अहिले संविधान संशोधन भनेर चाहिँ चारवटा कुराहरू अगाडि सारिएको छ। म यहाँहरूलाई के भन्न चाहन्छु, यहाँहरू मार्फत, पत्रकार साथीहरू मार्फत के भन्न चाहन्छु भनेदेखि अहिले संविधान संशोधन गर्नुपर्ने बेला हो या संविधान कार्यान्वयन गर्ने बेला, कुन बेला हो? एक थरी साथीहरू पार्टीहरू भन्नुहुन्छ कि पहिला संविधान संशोधन गरौँ अनि कार्यान्वयन गरौँ। अनि संविधान संशोधन गरौँ भन्ने भने कसले भनेको मान्ने, कसले भनेको नमान्ने? तपाईँले कसले भनेको कुरा सम्झिनुहुन्छ? समिति पार्टीहरू छन्, एउटै पार्टी छ भने उसको पनि आफ्नो विचारको कुरा हो, एउटै पनि पार्टी छ भने, एउटै पनि सांसद छ भने उसको पनि विचारको कुरा हो। तपाईँ विचारलाई सम्मान गर्नुपर्छ, सङ्ख्यालाई सम्मान गर्ने भन्दा विचारलाई सङ्ख्या सम्मान गर्नुपर्छ। त्यसलाई टुङ्ग्याउँदाखेरि हो सङ्ख्याले टुङ्ग्याउँछ, तर विचारको सम्मान गर्नुपर्छ। एउटै सांसद भएको रहेछ भने पनि विचारलाई सम्मान गर्नुपर्छ। विचारलाई सम्मान गर्नुपर्छ भने तपाईँ एउटा पार्टीको विचार संशोधन गर्नुहुन्छ, अर्को पार्टीको विचारलाई तपाईँ वास्तै गर्नुहुन्न भने अनि अर्को पार्टी अरू पार्टी असन्तुष्ट हुन्छन् हुँदैन हो। त्यसो भएर यहाँ विचारको द्वन्द्व छ, विचारमा भिन्नताहरू छन्, संविधानको बारेमा हरेक पार्टीका आफ्ना आफ्ना भनाइ छन्, तर यो बेला त्यो हो कि होइन? 74 माघ 7 भित्रमा हामी तीनवटा निर्वाचन गर्नै पर्छ, यो बाध्यता छ, यो संवैधानिक बाध्यता छ, यो संवैधानिक बाध्यता छ। र यदि यो समयभित्र हामी चुनाव गर्न सक्दैनौँ भनेदेखि हामी सबै पोलिटिकल पार्टीहरू असान्दर्भिक हुन्छौँ, हाम्रो उपादेयता सकिन्छ। हामी कोही सत्तामा बसेका छौँ, कोही प्रतिपक्षमा बसेका छौँ। सत्ता कुनै ठुलो चिज होइन, सत्ता माध्यम मात्रै हो, साधन मात्रै हो। सत्ता साध्य होइन, सत्ता लक्ष्य होइन। सत्ता भनेको देश र जनताको सेवा गर्ने माध्यम हो। लक्ष्य भनेको देशको समृद्धि, देशको विकास, जनताको समृद्धि, देशको स्वतन्त्रता, सार्वभौमिकता, अखण्डता, जनताको समृद्धि, प्रगति हाम्रो साध्य हो, हाम्रो लक्ष्य हो।
यदि हामी कम्युनिस्टको भाषामा भन्नुहुन्छ भने अहिले हाम्रो समाजवाद लक्ष्य हो, तर सत्ता हाम्रो लक्ष्य हो, सत्ता माध्यम हो। त्यो माध्यमको प्रयोग गरेर हामी अगाडि बढ्ने हो। त्यो माध्यमलाई जनताको सेवाको लागि प्रयोग गर्ने हो, कुनै व्यक्तिको महत्वाकांक्षा पूरा गर्ने माध्यम हो। तर हामी के गर्दैछौँ? सत्तालाई व्यक्तिगत महत्वाकांक्षा पूरा गर्ने, पार्टीको महत्वाकांक्षा, पार्टीको स्वार्थ पूरा गर्ने माध्यमको रूपमा प्रयोग गर्न खोज्दैछौँ। यो हाम्रो ठुलो डेभिएसन हो। हामी यो वैचारिक रूपमा विचलित भइरहेको हुन्छौँ यस्तो बेलामा स्वार्थको कारणले गर्दा। स्वार्थले हामीलाई के गर्छ? विचलन गर्छ, सत्तामा पुग्ने स्वार्थ। त्यसो भएर सत्तालाई माध्यमको रूपमा, सत्तालाई साधनको रूपमा प्रयोग गर्नुपर्छ, सत्तालाई साध्यको रूपमा, लक्ष्यको रूपमा ठान्नु हुँदैन। त्यही गल्ती भइरहेछ, गल्ती त्यही हो। तसर्थ चाहिँ हामी चाहिँ यति बेला अब एउटा अप्ठ्यारो अवस्थामा संविधान कार्यान्वयन गर्नुपर्ने बेलामा हामी संविधान संशोधन गर्ने भनिरहेछौँ। समस्या यहाँनिर छ। म के भन्छु भन्दाखेरि पहिला तीनवटा चुनाव गरौँ, जस जसका एजेन्डा हुन् जनताको बीचमा लैजाउँ। संविधान संशोधन गर्नुको लागि छ भनेदेखि के विषयमा गर्नुपर्ने, किन गर्नुपर्ने, त्यसबाट देशले जनताले के फाइदा पाउने हो, त्यो कुरा जनताको बीचमा जाउँ। त्यसो भए लिएर जाउँ। तपाईँको एजेन्डालाई जनताले पत्याएर तपाईँलाई भोट दिन्छन्, स्थानीय चुनाव, प्रदेश चुनाव, संसदको चुनावमा तपाईँलाई जिताउँछन्, अनि जनताको नयाँ म्यान्डेट लिएर हामी जाउँ अर्को संविधान संशोधन गरौँ। त्यसपछि त्यस बेला हामी उठाउँछौँ, नेकपा एमाले उठाउँछ, प्रत्यक्ष निर्वाचित कार्यकारी चाहिँ प्रमुख हुनुपर्छ देशको भनेर हामी उठाउँछौँ। हाम्रो घोषणापत्रमा चाहिँ हामीले पहिलेदेखि भन्दै आएको छौँ। अरूले अरू उठाउनुहोस्, मधेसी मोर्चाका साथीहरूले उठाउनुहोस्, अरूले उठाउनुहोस्, र त्यति बेला हामी संविधान संशोधन गरौँ, जमेर फेरि अर्को बहस गरौँ हामी, ठिक छ। तर अहिले होइन है, अहिले यति सीमित छ, हामी समय यति हामी सीमित छ। तीनवटा निर्वाचन गर्नुपर्ने, त्यसको लागि कानुन बनाउनु पर्ने, निर्वाचनको सारा तयारी गर्नुपर्ने, संविधान संशोधन के गर्ने, कसो गर्ने, कसले भनेको मान्ने, कसले भनेको नमान्ने, अब हामी एउटा ठुलो गन्जागोलमा फसेका छौँ। यो नगर्ने काम गरेको हुनाले आज नेपाली काङ्ग्रेसभित्रै द्वन्द्व छ, आज माओवादीभित्रै द्वन्द्व छ, आज जुन क्षेत्रमा जनता चुप लाएर बसिरहेको छ त्यही क्षेत्रमा आगो बलिरहेको छ। तपाईँले संविधान संशोधनको प्रस्ताव ल्याइदिनु भयो, 5 नम्बर प्रदेश अशान्त भयो। तपाईँले संविधान संशोधनको प्रस्ताव ल्याइदिनु भयो, प्रतिपक्षी एमाले मात्र होइन, तपाईँको पार्टीभित्रै ठुलो द्वन्द्व सिर्जना भइरहेछ र तपाईँका चाहिँ तमाम सांसदहरूले भनिरहेछन् कि बरु म राजीनामा दिन तयार छु, तर यो कुरा मान्न तयार छैन, पार्टीको हित मान्न तयार छैन भनेर आज विभिन्न पार्टीका नेताहरू, सांसदहरू बोलिरहेछन्। यो कसले गर्दा भयो? तपाईँहरूको बुद्धि, तपाईँहरूले पोलिटिक्स बुझ्नु भएन। सत्तामा बस्ने राजनीतिक पार्टीले अहिलेको पोलिटिक्स, अहिलेको रियालिटी, अहिलेको वस्तुगत आवश्यकता तपाईँहरूले बुझ्नु भएन, जसले गर्दा तपाईँहरू फस्नु, आफ्नै पार्टीभित्र फस्नुभयो। देशलाई एउटा सङ्कटमा पुर्याउँदै हुनुहुन्छ र यसले तपाईँ एमालेसित लड्न खोज्नुभयो होला, तर देशलाई पराजित गर्दै हुनुहुन्छ। एमालेको ठिक छ, एमालेको विरोध गर्ने नाउँमा जुन दिशामा तपाईँ जान खोज्दै हुनुहुन्छ, यसले देश पनि बिग्रन्छ र तपाईँहरू पनि बिग्रनुहुन्छ। तपाईँहरू भन्नाले सत्तामा बसेका प्रमुख नेपाली काङ्ग्रेस र नेकपा माओवादी केन्द्रका नेताहरू साथी आफ्नै एउटा आफ्नै घाँटीमा तपाईँको पासो लगाउने काम गर्नु र गम्भीर रूपमा सोचौँ। अप्ठ्यारो परिरहेको छ। अहिले के छ, यो संविधान संशोधनको प्रस्ताव पारित हुने कुनै सम्भावना छैन। अन्तिममा भोटिङमा जान्छ, भोटिङमा जाँदाखेरि दुई तिहाई पुग्दैन, नपुग्ने कुरा टुङ्गो लगाइसक्यो। अनि तपाईँ भोटिङमा जबरजस्ती फेल हुन्छ, आखिर यो असफल हुन्छ। असफल हुन्छ भने असफल हुने प्रस्ताव जबरजस्ती किन गर्दै हुनुहुन्छ? के खालि प्रस्ताव ल्याएँ भनेर कसैलाई खुसी गराउने मात्रै उद्देश्य कि संविधान संशोधनै गर्ने उद्देश्य? प्रश्न छ। कसैलाई खुसी मात्रै गराउने भने भन्नु होला कि मैले ल्याएको थिएँ, एमाले गर्दा फेल हो, कसैलाई खुसी गराउन मात्रै हो भने। यदि होइन, साँच्चै संविधान संशोधन गर्नुपर्ने हो, यो जायज काम गरे हो भनेदेखि पास गर्ने गरी गर्नु न त। तर तपाईँ पास गर्ने गरी गर्नु भएको छैन, फेल हुने कुरा तपाईँलाई थाहा छ। तपाईँ भन्नुहुन्छ जबरजस्ती पेस गर्छु, गर्न खोज्या के, भन्नु खोज्या कुरा के, कहाँ पुर्याउनु खोज्या त्यसलाई? अर्थात् राजनीति गलत गर्दै हुनुहुन्छ, बेठी गर्दै हुनुहुन्छ, यसले नोक्सान हुन्छ, तपाईँ पार्टीलाई नोक्सान हुन्छ, देशलाई पनि नोक्सान हुन्छ। त्यसो भएर मलाई लाग्छ उहाँहरू अहिले सत्तामा रहेका चाहिँ पार्टी प्रधानमन्त्री लगायत नेपाली काङ्ग्रेसका नेताहरू मन्त्री, देशका विभिन्न दुई पार्टीका खास गरिकन साथीहरू नेताहरूले गम्भीर चिन्तन गरिराख्नु भएको होला, कुरा पनि चलिरहेछ, वार्ता पनि चलिरहेछ। नेकपा एमाले एकदम रचनात्मक ढङ्गले देशप्रति जनताप्रति एकदमै जिम्मेवार भएर यो कुरा गरिरहेछ र अहिले यो प्रस्ताव स्थगित भयो। संशोधनको प्रस्ताव स्थगित गरौँ, चुनावको तयारी गरौँ, कैयौँ कानुनहरू बनाउनु पर्नेछ बनाऊ, बनिसकेका कानुनलाई अगाडि बढाउँ र सम्पूर्ण रूपमा तयारीमा लागौँ। तपाईँहरू सत्तामा हुनुहुन्छ, सत्तामा हुनुहुन्छ, तपाईँहरूको लागि चुनाव गर्नको लागि अनुकूल बेला, हामी त प्रतिपक्षमा छौँ, हामी चुनावको माग गरिरहेको छौँ। चुनाव त तपाईँहरूको उसमा छ, तपाईँहरूले सम्पन्न गर्ने हो सरकारको योजनामा। त्यसो भएर चुनावको मिति घोषणा गरौँ, स्थानीय तहको चुनाव, स्थानीय निकायको चुनाव गरौँ। अहिले स्थानीय निकाय आयोग जुन बनाएको छ त्यसले छिटो छिटोभन्दा छिटो रिपोर्ट दियोस् र उसले रिपोर्ट बुझाएर यदि छिटो समयमा उसले रिपोर्ट बुझाउन सक्छ भने स्थानीय तहको चुनाव गरौँ, नयाँ संरचना अनुसारको हामी चुनाव गरौँ, होइन भने कसरी जाने र राजनीतिक पार्टीहरू मिलेर बसेर छलफल गर्ने एउटा टुङ्गो लगाउँ। मेरो विचारमा प्रमुख राजनीतिक पार्टीहरू देशको यो अवस्थालाई ख्याल गरेर मिलेर जाने भनेदेखि कुनै ठुलो समस्या छैन, समस्या समाधान हुन्छ। र तपाईँहरूलाई सबै पत्रकार साथीहरू, नागरिक समाज, विद्वान बुद्धिजीवी सबैलाई म के भन्न चाहन्छु भनेदेखि यति बेला संविधान संशोधनको प्रस्ताव स्थगित गरेर राजनीतिक पार्टीहरू मिलेर तीनटा निर्वाचनको तयारीमा लाग्नुहोस् भनेर तपाईँहरूले जबरजस्ती दबाब सिर्जना गर्नुहोस्। सबै पार्टीहरूलाई भन्नुहोस् कि अहिले यो काम एउटा नयाँ उल्झन काममा नगरौँ र चुनाव सकिएपछि संविधान संशोधन कहाँ के गर्ने भन्ने कुरा धेरै समय छैन नि, पर्ख्यो नि त 4 महिनापछि यो चुनावलाई हेरौँ न। कसैले अब चुनावबाट लोकप्रिय भएर आउनुहुन्छ भने आउनुहोस् न, त्यही अनुसार आफ्नो संसदमा सिट संख्या बढाउनुहोस् र आफ्नो एजेन्डा अनुसार संविधान संशोधन गर्नुहोस्। यति राम्रो कुरा गर्दाखेरि पनि, यदि चाहिने कुरा गर्दाखेरि पनि किन जबरजस्ती गर्ने? लडाइँ भिडन्त लडन्त भिडन्त किन सुरु गर्ने? र हामी संविधान संशोधनको प्रस्तावलाई मात्रै रोक्छौँ, तर अरू निर्वाचन सम्बन्धी कानुनहरू, देशहित, देशको निर्माण, विकास निर्माण सम्बन्धी अरू तमाम कानुनहरू, तमाम कुराहरू जसले देशको भलो गर्ने चिजहरू छन् तिनलाई अगाडि बढाउनको लागि हामी तयार छौँ। संसद खोल्न दिन तयार छौँ, हामी सहयोग गर्न तयार छौँ। तर संविधान संशोधनको नाममा जुन एउटा गलत चिज समग्रमा यो राष्ट्रघाती प्रस्ताव आइरहेको छ, चारवटै प्रस्ताव राष्ट्रघाती छ, 5 नम्बर क्षेत्रको मात्र कुरा होइन, यी चारवटै प्रस्ताव नै गलत छन्, बेठिक छन् र राष्ट्रलाई अहित गर्ने कुरा छ। संविधान बनाउँदै यो बारेमा व्यापक छलफल भएको छ, त यो हुँदैन भनेर नै यो कुरा चाहिँ संविधानमा अहिले राखेको हो। अहिले जे कुरा उठेको थियो त्यति बेला नै उठेको थियो, यो नयाँ कुरा होइन नि, त्यति बेला नै उठेको थियो। तर त्यो गर्नुहुन्न भनेर नै हामीले संविधान निर्माण गर्दा त एउटा सहमति गरेका छौँ। काङ्ग्रेसले पनि मानेको कुरा हो, एमाले माओवादीले मानेको कुरा हो त्यो। अब अहिले आएर तपाईँ बिचमा आएर अनि कसको कसको के के बुद्धि आउँछ त्यसपछि नयाँ कुरा खोजेर हिँड्ने, देशमा द्वन्द्व बढाउने, अन्तर्विरोध चर्काउने एउटा स्थिति हो। त्यसो भएको हुनाले र सत्ता परिवर्तन भयो केही छैन। हामी एमाले नेतृत्व गरेको थियो, राम्रोसँग सरकार चलाइरहेको थियो, राम्रो काम गरिरहेको थियो, जनताको एउटा चाहिँ ठुलो प्रशंसा पाइरहेको थियो। सत्ता विभिन्न तरिकाले नाटकीय ढङ्गले सत्ता परिवर्तन गरियो, ल त्यो गर्नै नहुने काम गरियो। अब त तपाईँ सत्तामा गइसक्नुभयो त चुनाव गर्नुहोस् न, अर्को बखेडा किन गर्नुभएको छ भन्ने चाहिँ हाम्रो भनाइ हो। तर हामी चाहिँ के भन्दाखेरि गोरु चुट्ने हलो अड्काउने काम हामी गर्दैनौँ, बेठिक कुरालाई हामी मान्दैनौँ, अरू सही कुराहरू जति पनि काम गर्छन् ती कुराहरूको लागि हामी मिलेर फेरि पनि नेकपा एमाले प्रमुख राजनीतिक पार्टीहरू बीच मिलेरै जानुपर्छ भन्ने पक्षमा छ। संविधान कार्यान्वयन गर्ने सवालमा नेकपा एमाले सबै राजनीतिक पार्टीहरूसित मिल्न हरदम तयार छ संविधान कार्यान्वयन सवालमा, किनकि आज संविधान कार्यान्वयन गर्ने कुरा सबै राजनीतिक पार्टी, खास गरिकन संविधान निर्माण गरेका राजनीतिक पार्टीको मुख्य कार्यभार हो। यो कुरा अरू पार्टीहरूले पनि भन्नुभएको छ। माओवादीले, काङ्ग्रेसले, सबैले के भन्नुभएको छ भन्दाखेरि आफ्नो दस्तावेजमा लेख्नु भएको छ, उहाँहरूले भाषण गर्नुभएको छ कि अहिलेको मुख्य कार्यभार भनेको संविधान कार्यान्वयन हो।
यो मुख्य कार्यभार हो। अहिलेको कार्यभार संविधान संशोधन हो। संशोधन गर्नुपर्ने आवश्यकता, यो अनावश्यक उल्झन यहाँ चाहिँ बेयुक्त हो, यो कुरा छ। र यसै सन्दर्भमा तपाईँहरूले प्रश्न सोध्न सक्नुहुन्छ दाङको राजधानीबारे, 5 नम्बरको चाहिँ क्षेत्रको चाहिँ 5 नम्बर प्रदेशको विभाजन, त्यसले दाङलाई फाइदा कि बेफाइदा? यसलाई दाङको राजधानी र 5 नम्बर क्षेत्रको चाहिँ विभाजनको साइनो सम्बन्ध छैन, त्यो जोडेको विषय नै होइन। अहिले 5 नम्बर क्षेत्र भन्नाले संविधान संशोधन दाङको राजधानीसित जोडेको विषय होइन, संविधान संशोधन राष्ट्रियतासँग जोडेको विषय हो, समग्र मुलुकको राष्ट्रियतासँग जोडेको विषय हो। मैले अघि बताएँ, चाहे भाषा, चाहे नागरिकता, चाहे अरू कुरा, चाहे प्रदेशको विभाजन, त्यो चाहिँ पहाड र मधेस जुट्नु, एकै ठाउँमा जोड्नुहुन्न भन्ने एउटा प्रिन्सिपल छ नेपालमा। नेपालमा एउटा प्रिन्सिपल के छ भनेदेखि मधेस अलग राष्ट्रियता हो, पहाड अलग राष्ट्रियता हो र नेपाल बहुराष्ट्रिय राज्य हो भन्ने एउटा थ्योरी छ, उटपटाङ थ्योरी छ, गलत थ्योरी छ, राष्ट्रघाती थ्योरी हो। यो थ्योरी श्रीलङ्कामा भनिएको थ्योरी हो। यो थ्योरी भारतमा संविधान बनेपछि आएको थ्योरी हो। मुसलमानहरू अलग बस्नुपर्छ, हिन्दूहरू अलग बस्नुपर्छ, मुसलमानको अलग राज्य नभई हुन्न भनेर चाहिँ भन्दै जाँदा लाखौं मुसलमान र हिन्दूहरूको हत्या भएको थियो, ठुलो समस्या सिर्जना भएको थियो र आखिर पाकिस्तान अलग भयो। यी थ्योरीहरू चाहिँ किन आएका छन्? श्रीलङ्कामा यस्तै किसिमले जातीय द्वन्द्व विभाजन, अलग जातिको अलग राष्ट्र हुनुपर्छ भनेर त्यहाँ बहुराष्ट्रको कुरा त्यहाँ पनि गरियो। राष्ट्र हो, विविध भाषा, धर्म, संस्कृति, भूगोल भएको यो देश विविधता बीचको एकताको आधारमा चल्छ, विविधता बीचको खण्ड खण्डमा विभाजित रूपमा चल्दैन। मधेसको भरमा पहाड, पहाडको भरमा मधेस चल्ने हाम्रो विशेषता हो। मधेस र पहाड मिल्दा मधेस र पहाडका जनता धनी हुन्छन्, सम्बन्ध सम्पन्न हुन्छन्, समृद्ध हुन्छन्। यो नेपालको वास्तविकता हो, यो फरक चिज हो। यहाँको मधेस अलग गर्ने भने त्यो गरिब मधेस बन्छ, केले चलाउनुहुन्छ त्यसपछि? पहाडमा विद्युतको खानी हो पहाड, विद्युतको भण्डार हो पहाड, तराई अन्नको भण्डार हो। अनि यसरी पहाड र मधेसका जनता मिल्ने हो भने दुवै देशका जनता, दुवै प्रदेशका जनता, दुवै ठाउँका जनतालाई सुख हुन्छ, दुवै देशका जनता समृद्ध हुन्छन्। तपाईँ अलग किन गर्नु? के मधेसको जनताको फाइदा हुन्छ? हित हुन्छ यसले? पटक्कै हुँदैन, सम्भावनै छैन। अहिले 1 नम्बर 2 नम्बर प्रदेश, त्यहाँको आय स्रोत के हो? त्यहाँको आय स्रोत भनेको जनकपुरको भेटीले मात्रै पुग्छ? हाइड्रो पावरको कुनै ठुलो सम्भावना छैन त्यहाँ। त्यहाँको चावलले मात्रै पुग्छ? पुग्दैन। अनि पहाडको त्यो बिजुली त्यहाँ चाहिन्छ चाहिँदैन? आवश्यक छ कि छैन? आवश्यक छ। यो कुरालाई बुझ्नु पर्यो। त्यस्तै हाम्रो हिमाल पनि सम्पत्तिको खानी छ। त्यसरी हिमाल पहाड जोड्ने पो प्रयास गर्नुपर्छ हामीहरू। अहिले अलग गर्ने काम गर्नु हुँदैन। त्यसरी 5 नम्बर प्रदेश अलग गर्ने भन्ने चाहिँ पहाड र मधेस अलग गर्ने भनेको अन्तत कहाँ पुर्याउनु खोज्या हो भनेदेखि मेचीदेखि महाकालीसम्मको मधेस अलग गर्नुपर्छ भन्ने ठाउँमा पुर्याउनु खोजेको, चाहेको त्यही हो, खोजेको त्यही हो। त्यसो भएको हुनाले चाहिँ त्यो कुरा हामी गर्नु दिन्नौँ। जहाँसम्म 2 नम्बर प्रदेश त भइसक्यो नि भन्दा अब त्यो त गल्ती भयो भने भइसक्यो, संविधानमा लेखिसक्यो। अब जहाँ छौँ हामी त्यहाँबाट अगाडि बढौँ। जहाँ छौँ हामी त्यहाँबाट संविधान बनाउनु पर्दा हामी विभिन्न खालका सम्झौताहरू गऱ्यौँ। विभिन्न सम्झौता गर्दा कहीँ त्रुटि पनि भएको छ, किनकि त्यो नगरिकन संविधान नबन्ने भयो। त्यसो गर्दाखेरि हामीले एउटा सम्झौता गऱ्यौँ र एउटा स्थिति रह्यो। त्यसो अब फेरि त्यसमा धेरै चलाउने काम गर्नु हुँदैन र दाङको राजधानी बनाउने कुरा अलग कुरा हो र दाङ धेरै कारणले गर्दाखेरि 5 नम्बर प्रदेशको राजधानी कोही यहाँबाट छुट्टिए पनि कोही यहाँबाट जोडिए पनि जुन यसको तपाईँको नवलपरासीदेखि बर्दियासम्मको सिमाना, पूर्व पश्चिमको सिमाना छ, यसले कोही कोही जोडिए पनि कोही कोही त्यहाँ हटे पनि दाङ चाहिँ एउटा यसै पनि सेन्टरमा पर्ने ठाउँ हो र विविध कारणले गर्दा एउटा सुरक्षित ठाउँ हो।
स्ट्राटेजिक दृष्टिकोणले हेर्ने हो भने, सुरक्षाको दृष्टिकोणले हेर्ने हो भने सुरक्षित ठाउँ हो। र मेरो कुरा के छ भनेदेखि डेभलपमेन्टको नयाँ मोडेल आज संसारमा नयाँ मोडेल आइरहेको छ संसारभरि। त्यो डेभलपमेन्टको नयाँ मोडेल भनेको के हो भन्दाखेरि चाहिँ कुनै ठाउँ प्रशासनिक केन्द्र हुन्छ, कुनै ठाउँ व्यापारिक केन्द्र हुन्छ, कुनै ठाउँ औद्योगिक केन्द्र हुन्छ। निश्चित ठाउँलाई निश्चित विषयको चाहिँ मुख्य सेन्टरको रूपमा विकास गर्नुपर्छ। एउटै ठाउँ सबै चिजको सेन्टर हुन सक्दैन, गर्नु हुँदैन। त्यसले चाहिँ देशको समानुपातिक विकास पनि हुँदैन र चाहिँ त्यसले एउटा ठाउँको चाहिँ त्यो व्यवस्थापन पनि ठिक हुँदैन। त्यसो भएको हुनाले चाहिँ एउटा प्रदेश छ, त्यो प्रदेशभित्र हामी एउटा यस्तो मोडेलमा हामी जाउँ, त्यो प्रदेशभित्र कुनै ठाउँलाई उद्योगको केन्द्र बनाऊ, कुनै ठाउँलाई प्रशासनको केन्द्र बनाऊ, कुनै ठाउँलाई कुनै विषयको केन्द्र बनाऊ, कुनै ठाउँलाई कुनै विषयको केन्द्र बनाऊ, अर्थात् कुनै ठाउँ बढ्ता फोकस गरौँ, एउटा चिजमा बढ्ता फोकस गरौँ। यसो गर्ने हो भने समग्र ठाउँको विकास भयो। दाङलाई प्रशासनिक केन्द्र बनाऊ, दाङको यहाँको विशेषता अनुसार यसलाई प्रशासनिक केन्द्र बनाऊ, बुटोललाई के बनाउने, भैरवालाई के बनाउने, लुम्बिनी पर्यटनको केन्द्र छँदै संसारभरिको पर्यटन केन्द्र छ, नेपालगञ्जलाई एउटा सेन्टर बनाऊ, केही केन्द्र बनाऊ, यसलाई एउटा समानुपातिक विकास पनि हुन्छ। दाङलाई प्रशासनिक केन्द्र बनायो भने त्यसको आधारमा दाङ वरिपरिको ठाउँको पनि विकास पनि हुन्छ र सबैको लागि सहज पहुँच पनि हुन्छ। त्यसो भएको हुनाले यी धेरै कारणले गर्दाखेरि चाहिँ हामी भन्न सक्छौँ कि दाङलाई राजधानी बनाउने कुरामा चाहिँ हामी अगाडि बढ्नुपर्छ। यसमा सबै राजनीतिक पार्टीको चाहिँ सबै ठाउँका मानिसहरूको सद्भाव प्रयत्न चाहिँ रहन जरुरी छ। हामीले यसलाई एउटा प्रचार प्रसारको रूपमा लग्ने हो। यद्यपि यसबारेमा संविधानमा व्यवस्था गरिएको छ, प्रदेश सभाले राजधानी कहाँ राख्ने भन्ने कुराको निर्णय गर्नेछ भन्ने कुरा संविधानमै व्यवस्था गरिएको छ। त्यति बेला पनि हामीले लबिङ गर्नुपर्नेछ, अहिलेदेखि हामी लबिङ गर्नुपर्नेछ। कमसेकम प्युठानले हामीलाई समर्थन गरिदियोस्, कमसेकम अर्घाखाँचीले हामीलाई दाङमा रहनुपर्छ भन्ने कुरामा चाहिँ समर्थन गरिदियोस्। यो वातावरण पनि हामीले बनाउनु पनि बनाउँछ जानुपर्छ र एउटा चाहिँ न्यायिक कुरा पनि हुनु पर्यो नि, औचित्यता पनि हुनु पर्यो नि। खालि भोटिङ मात्रै भएर हुँदैन, भोटिङ गर्दाखेरि पनि औचित्य हुनु पर्यो। प्रदेशमा भोटिङ होला अन्तिममा, तर प्रदेशमा भोटिङ हुँदाखेरि पनि एउटा औचित्यताको आधारमा हामीले गर्नुपर्छ। त्यो वातावरण हामीले सिर्जना गर्नुपर्छ र त्यसरी चाहिँ अगाडि बढ्नुपर्छ। अहिलेको अवस्थामा निकास भनेकै तिनवटा निर्वाचनको लागि तयारी, तपाईँले निकास भन्नुभएको छ, तिनवटा निर्वाचनको तयारीको लागि गर्नुपर्ने सम्पूर्ण कुरामा सरकार, प्रमुख प्रतिपक्षी लगायत सबै राजनीतिक पार्टीहरूको ध्यान केन्द्रित हुनुपर्छ। अब समय एकदम ढिला भइसकेको छ, हामीसित समय अत्यन्त थोरै छ। यो कुरालाई चाहिँ गम्भीर रूपमा लिएर अब राजनीतिक पार्टीका प्रमुख नेताहरू बसेर एउटा टुङ्गोमा मुलुकलाई एउटा अप्ठ्यारोबाट मुलुकलाई अगाडि बढाउनुपर्छ। यसरी नै अगाडि जाने हो भनेदेखि फेरि अगाडिको यात्रा धेरै सहज भएर जान्छ र एकदम राम्रो सम्भावना छ देशको विकास गर्न सकिने धेरै ठुला अत्यन्त राम्रा सम्भावना छ। हामी निराश हुनुपर्ने कारण छैन है, हामी निराश हुनुपर्ने कारण छैन। सम्भावना धेरै राम्रो छ, उज्यालो सम्भावना छ, चुनौतीहरू पनि छन्। चुनौतीसित हामी सामना गर्न सक्छौँ, चुनौतीको सामना गर्दै आजसम्म आइरहेछौँ, पछि पनि हामी जान सक्छौँ। त्यो कुरामा चाहिँ हामीले ध्यान दिनुपर्छ र मुख्य रूपमा चाहिँ हामी अरू कुनै देशको इसारामा चल्ने काम नगरौँ, व्यक्तिगत स्वार्थभन्दा जनताको स्वार्थलाई माथि राखेर सोचौँ। यति गर्ने बित्तिकै सबै समस्या हुन्छ। त्यति कुरा सोच गर्ने बित्तिकै हरेक कुरा एउटा बाटोमा समाधानको बाटोमा जान्छ। यति कुरा राख्दै अरू बाँकी चाहिँ केही प्रश्नहरू आयो भने त्योहरू जवाफ दिउँला। हवस् त, धन्यवाद, सबैलाई नमस्कार।